भाइ
ल है भाले
यहाँको चाहिँ पेनड्राइभमा रहेका ती नामहरू यहाँले बजाइदिनु होला। आहा, भाले छोप्ने पारो भाइको प्रयास जारी छ है। आहा, ल।
भगवानले उत्पन्न गरेको, यो पृथ्वी माताले उत्पन्न गरेको यति राम्रो प्राकृतिक सुन्दरता तपाईले अरब होइन दशौं खरब रुपियाँ तिरेर पनि तपाईले यो पाउनुहुन्न। तपाई यही धनी हो, यसलाई बचाएर राख्नु होला।
ल गाइस, हामी चाहिँ आज चाहिँ हेम्जाको हिले महोत्सव हेर्न जाँदैछौँ। हाम्रो विनित सरले ड्राइभ गर्दै हुनुहुन्छ, हाम्रो म्याडम पनि पछाडि हुनुहुन्छ है।
नमस्ते। ल असार 15 को हार्दिक मङ्गलमय शुभकामना।
अब यतापट्टि चाहिँ बाटो धान दिवसको पनि सबैलाई शुभकामना।
आज धान दिवस।
र यो यसलाई के को बाटो भन्छ सर? यो ठ्याक्क एमजी पुलभन्दा यतापट्टि हो के अरे,
यो हेम्जा जाने एमदी पुल, यो सिम्पानी भन्छ सर यसलाई।
सिम्पानी भन्छ है,
सिम्पानी एक जौबारी, ओहो जौबारी, जौहरू पाउने ठाउँ रहेछ क्या
जौबारी भन्छ। यो बाटोको लागि चाहिँ धेरै आन्दोलन पनि गरिसक्यो है। यो बाटो चाहिँ मर्मत सुधार चाहिँ त्यति राम्रो भइसकेको छैन, 3-4 वर्ष भइसक्यो कि यो बाटोको लागि।
हो।
आज त्यो बाटोमा धान पनि रोप्ने रे भन्ने सुनेको थिएँ।
लहर पहर छहर छहर छहराको देश माथि माथि लहर पहर लहर पहर लहर पहर लहर सहरको देश। यामा राम्रोसँग ए राम्रोसँग।
दुई बाङ्ग्रेलाई चाहिँ आपत छ यो बाटो।
यो मेरो गाडी पनि सास नफेरिकै चलाउनु पर्ने के यहाँ त है, यहाँ सासै फेरिन नि सानो है। ल हामी धान दिवसको कार्यक्रम हेर्न जान गइरहेको छौँ र हामी सबिन चाहिँ हामी माइथान हेम्जामा र सो कार्यक्रममा चाहिँ हामी घर परिवार छोराछोरी लिएर जाँदैछौँ। सबिनजीलाई पनि धन्यवाद।
ल गाइस, हामी चाहिँ हेम्जाको यो हिले महोत्सव हेर्न आएको छौँ है। हिले महोत्सव कस्तो छ म देखाउँछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
भनेको नि
माछा छोप्ने कार्यक्रम हुन्छ है, हिलोमा दौड्ने हिले दौड हुन्छ। यस आज चाहिँ मौसम एकदम शीतल परेको छ, पानी पनि परेको छैन है। यहाँ हिले दौड प्रतियोगिता हुँदैछ है।
यो चाहिँ धौलागिरी हेम्जा सम्पर्क समाजको चाहिँ नौमती बाजा रहेछ। यो बाजाको नाच हेर्छौँ अब है। यहाँ बहिनीहरू नाच्नुहुन्छ होला।
र सुनिल भाइ, हाम्रा सहयोगदाताहरूको नाम एकपल्ट त्यहाँबाट बजाइदिनुको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सुनिल भाइ,
ल है भाले
यहाँको चाहिँ पेनड्राइभमा रहेका ती नामहरू यहाँले बजाइदिनु होला। आहा, भाले छोप्ने पारो भाइको प्रयास जारी छ। हे आहा, लयो लयो, आहा, आहा, शाबास शाबास। मेहनत खाने हो, जसले मेहनत गर्छ उसले खान सफल हुने हो। क्यामेराम्यान भाइहरूले फोटो कैद गरिदिनु होला, सबैले भिडियो राखिदिनु होला, सबैले भिडियो कैद गर्नु होला, सामाजिक सञ्जालमा देखाउनु पर्नेछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
तपाईँहरू त विदेश किन जान्छ होला है यहाँको मान्छे जस्तो लाग्यो, किनभने यति सुन्दर ठाउँमा बस्न पाएको छ, बाँकी जीवन जिउन पाएको छ। तपाईँहरू, म त धेरै ठाउँ घुमेको छैन, घुमेको मान्छेलाई थाहा होला, विश्वको सबभन्दा सुन्दर देशमध्ये यदि टप 10 को लिस्ट लियो भने नेपाल दोस्रो तेस्रो स्थानमा आउँछ सबभन्दा सुन्दर। त्यो सुन्दर भित्रको पनि सबभन्दा सुन्दर पोखरा, पोखराको सुन्दर भित्रको हेम्जामा तपाईँ हुनुहुन्छ। आफूलाई भाग्यमानी ठान्नुहोस्। यहाँ जन्मिन पाउनुभयो, यहाँ बस्न पाउनुभयो, तपाईँले गाडी पाउनुहुन्छ, अहिले तपाईँले प्लेन चढ्न पाउनुहोला, तपाईँले महँगो मोबाइल बोक्न सक्नुहोला, तपाईँले राम्रो किसिमको स्कुल पढ्न सक्नुहोला, ठुलो घरमा बस्न सक्नुहोला, तर भगवानले उत्पन्न गरेको यो पृथ्वी माताले उत्पन्न गरेको यति राम्रो प्राकृतिक सुन्दरता तपाईँले अरब होइन दसौँ खरब रुपियाँ तिरेर पनि तपाईँले यो पाउनुहुन्न। तपाईँ यही धनी हो, यसलाई बचाएर राख्नुहोला।
हामीले अब यो घरमा खाजाहरू खाइयो है। अब हामी चाहिँ फर्किन लाग्यो। अब यहाँ विनेश सरको गाडीमा हामी फर्किन्छौँ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है त।